Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेको विरोधमा मंगलबार प्रदर्शनमा उत्रिएका नेविसंघका विद्यार्थीहरूले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। राष्ट्रियता जोगाउन प्रधानमन्त्री असफल भएकाले राजीनामा दिनुपर्ने उनीहरूको भनाइ छ। नेविसंघ काठमाडौँको आयोजनामा चाबहिलमा गरिएको विरोध प्रदर्शनमा सहभागीहरूले सरकार कता हरायो, राष्ट्रियता जोगाउन किन डरायो, केपी ओलीको राष्ट्रवाद हेरियो, राष्ट्रकै नक्सा फेरियो, 7 दिन प्रतिपक्ष यहाँ छ, प्रधानमन्त्रीज्यू हाम्रो कालापानी कहाँ छ लगायतका नारा लेखिएका प्लेकार्ड, ब्यानर र राष्ट्रिय झण्डा बोकेका थिए। गत शुक्रबारको प्रदर्शनमा उनीहरूले भारतीय विस्तारवाद मुर्दाबाद लेखिएको कालो ब्यानरसहित प्रदर्शन गरेका थिए। मंगलबारको प्रदर्शनमा भने नेपाली भूमि जोगाउन नसकेको भन्दै उनीहरूको आक्रोश ओली नेतृत्वको सरकारप्रति बढी देखिन्थ्यो। जम्मू कश्मीरको विशेषाधिकार खोसेर केन्द्र शासित राज्यमा मिलाएपछि भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिपुलेक लगायतका नेपाली भूभाग समेटिएका छन्, जसको यतिबेला तीव्र विरोध भइरहेको छ। राजनीतिक तहमा नेपाली भूभाग फर्काउन पहल गर्ने सहमति बनेको छ भने सत्तारूढदेखि प्रतिपक्षी विद्यार्थी संगठन लगायतले केही दिनदेखि भारत सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले कालापानी र सुस्ता क्षेत्रबाट भारतीय फौज तत्काल हटाउनु पर्ने बताएका छन्। सीमा विवादबारे सोमबार राजधानीमा आयोजित कार्यक्रममा नेकपा सचिवालय सदस्य समेत रहेका गौतमले सीमा विवादबारे भारतसँग वार्ता गर्नुअघि नेपालले आफ्नो नक्सा तयार गर्नुपर्ने बताए। लिपुलेकबाट सुरु हुने नेपालको नक्सा राष्ट्रघाती भएको भन्दै उनले प्रश्न गरे, भारतले तयार गरेको नक्साका आधारमा लड्ने हो कि हाम्रो नक्साको आधारमा? उनले महाकाली सन्धिका बेला तत्कालीन एमालेबाट भएको बहस र आफूमाथि भएको कारवाही पनि सम्झिएका छन्। गौतमले भनेका छन्, म धेरै खुसी भएको छु। नेकपा एमालेभित्र एउटा समूह निर्माण भएको थियो 2052-53तिर र हामीले एकीकृत महाकाली सन्धिमा ठूलो बहस हुँदा सिमानाको कुरा प्रमुख रूपमा उठाएका थियौँ। त्यसैले गर्दा पार्टीभित्र यति ठूलो अन्तर्विरोध पैदा भयो कि हामी निष्कासित हुनु पर्यो। मसित एमाले निर्माण गर्ने महत्त्वपूर्ण व्यक्तिहरू निष्कासित भयौँ र अर्को पार्टी नेकपा माले खोलेका थियौँ। जहिलेसम्म नेकपा एमाले भित्र थियौँ त्यो विषय त्यत्तिकै चर्किएर उठेको थियो र त्यस बेलाको सरकार र पार्टीको संस्थापन पक्षले अनेक आरोप लगाए। फुटिसकेपछि हामी 4 वर्ष अलग भयौँ, फेरि त्यही पार्टीमा फर्किएर आउनु पर्यो। जे भए पनि आफूले बनाएको घर थियो, रिस उठ्यो, बाहिर गइयो, आफ्ना कुरा त्यति भित्र राख्नु पर्दथ्यो भन्दै फर्कियौँ। नफर्किँदासम्म पनि यो विषय प्रमुख थियो, पहिले रहँदा पनि यो विषय प्रमुख थियो। जब हामी फर्कियौँ यो विषय नै हरायो। आज फेरि नयाँ घटना भारत सरकारले घटायो, जसले गर्दा यो उल्टियो। म यसो सम्झन्छु, राष्ट्रले जनताले कुनै पनि विषय उठाउन कुनै न कुनै ठूलो घटना घट्नुपर्छ। त्यसबेला एकीकृत महाकाली सन्धि गर्नुपर्छ भनेर अध्ययन गर्दै जाँदा हामीले धेरै विषयमा ठगिएको रहेछ भन्ने निष्कर्षमा पुग्यौँ र एउटा ठूलो आन्दोलन विकसित भएको थियो। त्यो आन्दोलनको नयाँ पाटो जन्मियो। त्यसले आफू हुँदासम्म सक्दासम्म विरोध गरेर जनतालाई जागृत गरायो। जनताले हामी ठगिएका रहेछौँ भन्ने थाहा पाए, उनले भने। यसपटक भारत सरकारले जम्मू कश्मीरलाई दिएको विशेष अधिकार खारेज गर्दै केन्द्र शासित प्रदेश घोषणा गर्दा नयाँ नक्सा निकाल्यो। त्यो नक्सा हाम्रो देशभित्र एउटा विषय बन्यो। विषय त त्यति बेला पनि त्यही हो, त्यो भन्दा पहिले पनि त्यही हो, किनकि 1961-62 देखि भारतीय फौज बसेको थियो। तर जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने विषय हुनुपर्दो रहेछ। यसपटक यो नक्साले नेपाली जनतामा राष्ट्रिय भावना विकसित भएको छ, उनले भने। त्यति बेला नेकपा माले मात्र उठायो, अरू कोही आउनु भएन। आज 22 वर्षपछि राष्ट्रिय एकता क्याम्प भएको छ। त्यस बेला नै राष्ट्रिय एकता कायम हुनुपर्दथ्यो, तर सरकारले नै प्रयत्न गरेन। सरकार कसरी आन्दोलनलाई सामसुम पार्नुपर्छ भन्नेतिर गए। आज फेरि उठेर आएको छ। यस पटकको जागरणले हाम्रो भूमिमाथि हाम्रो सार्वभौम सत्ता कायम गरेरै छाड्नेछ भन्ने विश्वास बढेर गएको छ। तर फिर्ता गर्नुपर्छ भन्नु गलत हुन्छ। दिएको चिज खोसेर लगेको फिर्ता हुन्छ। सार्वभौमिकता खोसेर लैजान सकिँदैन, यो अतिक्रमण हो। त्यसैले सुस्ता र कालापानी त्यहाँबाट भारतीय फौज हट्नुपर्छ, वामदेव गौतमले भने। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले निराश जनतालाई उत्साहित बनाउन आसन्न उपनिर्वाचनमा कांग्रेसले जित्नुपर्ने बताएका छन्। कास्की क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट केन्द्रीय प्रतिनिधि समेत रहेका रिजालले पोखरामा महानगरपालिका सत्रमा आयोजित घर दैलो कार्यक्रममा उनले भने, सरकारले महँगी र भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा जनता निराश भएका छन्। उनीहरूलाई उत्साहित बनाउन आसन्न उपनिर्वाचनमा कांग्रेसले जित्न सक्नुपर्छ। नेता रिजालले सरकार लोकतान्त्रिक पद्धति अनुसार अघि बढ्नुपर्नेमा जोड दिँदै कर्मठ र त्यागी नेता खेमराज पौडेललाई पार्टीले कास्की क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाएको बताए। उनले देश र समाजप्रतिको त्याग, बलिदान एवं निष्ठाका पक्षमा उभिन पनि आग्रह गरेका छन्।
पशुपति बहुमुखी क्याम्पसबाट सुरु भएर चाबेल चोक हुँदै पुनः पशुपति बहुमुखी क्याम्पसमै फर्केर कोष सभामा बढ्ने हुनेछ। त्यतिखेरसम्म सम्पूर्ण विद्यार्थी साथीहरू, आज भारतले हाम्रो देश नेपालको सीमा मिचेको चाहिँ एक हप्ताभन्दा बढी भइसकेको छ र त्यो अवस्थासम्म पनि नेपालले त्यसको विषयमा आधिकारिक धारणा व्यक्त गरेको छैन। यो लाचार सरकारको विरुद्धमा र भारतीय विस्तारवादको विरुद्धमा हामी निरन्तर आन्दोलनमा छौँ।
हाम्रो सीमा हाम्रो देश, हाम्रो सीमा हाम्रो देश, झ्यालबाट हेरेर आऊ साथी सडकमा, आऊ साथी सडकमा।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्। यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।
पशुपति बहुमुखी क्याम्पसबाट सुरु भएर चाबेल चोक हुँदै पुनः पशुपति बहुमुखी क्याम्पसमै फर्केर कोष सभामा बढ्ने हुनेछ। त्यतिखेरसम्म सम्पूर्ण विद्यार्थी साथीहरू, आज भारतले हाम्रो देश नेपालको सीमा मिचेको चाहिँ एक हप्ताभन्दा बढी भइसकेको छ र त्यो अवस्थासम्म पनि नेपालले त्यसको विषयमा आधिकारिक धारणा व्यक्त गरेको छैन। यो लाचार सरकारको विरुद्धमा र भारतीय विस्तारवादको विरुद्धमा हामी निरन्तर आन्दोलनमा छौँ।
हाम्रो सीमा हाम्रो देश, हाम्रो सीमा हाम्रो देश, झ्यालबाट हेरेर
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरोकारवालाहरूले नेपालको कालापानी लगायतका सीमा क्षेत्रको सुरक्षामा ध्यान नदिँदा पछिल्लो समय सीमा समस्या थप जटिल बन्दै गएको बताएका छन्। तर उनीहरूले सदियौंदेखिको यो समस्या समाधान गर्ने उपयुक्त अवसर अहिले भएको भन्दै तत्कालका लागि सरकारले उच्च राजनीतिक तथा कूटनीतिक तवरमा सरकारसँग वार्ता गरेर नेपालको नयाँ नक्सा तयार गर्न सरकारलाई सुझाव दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति तथा अनुसन्धान प्रतिष्ठानले सोमबार राजधानीमा आयोजना गरेको नेपालको पश्चिमोत्तर सीमा र भारतले प्रकाशित गरेको नक्सा विषयक बहस कार्यक्रमका वक्ताहरूले सीमा समस्या बन्दुकले नभई उच्च स्तरको संवाद मार्फत सम्बोधन गर्नुपर्ने सुझाव दिएका हुन्। कार्यक्रममा सहभागी सबै राजनीतिक दलका नेता, सीमाविद तथा कानुनविदहरूले राष्ट्रको सीमा रक्षा गर्न सिङ्गो मुलुक र नेपाली जनता एकमत रहेको भन्दै सरकारलाई दह्रो गरी खुट्टा टेक्न आग्रह गरेका हुन्। उनीहरूले यो समस्या समाधान गर्न पहिलो विकल्प उच्चस्तरीय संवादको बाटो रोज्नुपर्ने भन्दै त्यसो गर्दा नभए यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि अघि बढ्नुपर्नेमा सुझाव दिए। कार्यक्रममा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशको सीमा रक्षा गर्न सवालमा कमी कमजोरी भएको स्वीकार गर्दै नेपाली पक्षले आफ्नो सीमा रक्षा गर्न नसकेकै कारण अर्को पक्षबाट अतिक्रमण भएको बताएका छन्। उनले विभिन्न तत्त्वहरूले महाकाली नदीको शिर लिम्पुवा धुरा नै रहेको पुष्टि गरिसकेको उल्लेख गर्दै विवादित क्षेत्रमा महाकाली नदी नै सीमा रहेको दावी गरे। भारतले प्रकाशित गरेको नयाँ नक्साले एकाएक तरङ्ग पैदा गरेको छ। यो अवस्थामा सबै दल सीमा जोगाउन एकमत छन्। यस्तो अवस्थामा सरकारले सीमा सुरक्षाका लागि विशेष ध्यान दिनुपर्छ, खनालको भनाइ थियो। कार्यक्रममा नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतले प्रकाशित गरेको नक्सा कुनै हालतमा स्वीकार्य नहुने भन्दै काली नदीको मुहान लिम्पुवा धुरा नै नेपालको पश्चिमोत्तर सीमा रहेको बताएका छन्। लिम्पुवा धुरा नै काली नदीको मुहान हो र त्यो नै नेपालको पश्चिम सिमाना हो। यो कुरा भारतले पनि मान्नुपर्छ, उनले भने। यो नेता नेपालले विभिन्न तथ्य र प्रमाणहरूले समेत भारतसँगको पश्चिम सिमाना लिम्पुवा धुरा नै भएको पुष्टि गरेको बताए। उनले नेपालमा रहेका तथ्य र प्रमाणका साथै सबै 1903मा चीनको राजधानी बेजिङबाट प्रकाशित आर्टिकल, स्कन्द पुराणको मानव खण्ड लगायतका ऐतिहासिक प्रमाणहरूबाट समेत नेपाल भारतको पश्चिमोत्तर सीमा हालको महाकाली नदीको उद्गमस्थल लिम्पुवा धुरा नै सिमाना रहेको दावी गरे। उनले विभिन्न समयमा सीमा सम्बन्धी नेपालका तर्फबाट गरिएका अध्ययन प्रतिवेदनहरू समेतलाई ख्याल गरेर कालापानी सीमा विवाद तत्काल सल्टाउनलाई सरकारलाई सुझाव दिए। सूर्यनाथ उपाध्याय, रेशमनाथ पाण्डे लगायतले सङ्कलन गरेका प्रमाणहरूले पनि अध्ययन गर्नुपर्छ, नेता नेपालले भने। रमेशनाथ पाण्डेले ब्रिटेनबाट सङ्कलन गरेर ल्याएको नक्सा हेर्नुपर्छ। उनले भारतसँग मात्रै नभएर चीनसँग समेत यसबारे कुरा गर्नुपर्ने धारणा राखे। त्यस्तै नेता नेपालले सुरक्षा, परराष्ट्र र नापी विभागका कर्मचारीहरूमा राष्ट्रियताप्रतिको जिम्मेवार र राष्ट्रप्रतिको निष्ठामा कमी भएकाले नेपालको नक्सा सही सीमाङ्कन हुन नसकेको बताएका छन्। उनले एक कर्मचारीले नेपालको सिमाना लिपुलेख भनेर अभिव्यक्ति दिएको भन्दै त्यो अभिव्यक्तिपछि ती कर्मचारी नै हराएको बताए। ती कर्मचारी पत्ता लगाउनुपर्छ। भारतका साना कर्मचारीहरू पनि देश र राष्ट्रियताप्रति अडान राख्छन्, तर हाम्रा कर्मचारी यस्ता छन्, नेता नेपालले आपत्ति जनाए। यस्तै उनले तथ्य र प्रमाणका आधारमा नेपालले सिमानाबारे भारतीय उच्च नेतृत्वसँग कुरा गरेर उसले पनि नेपालको मागलाई अस्वीकार गर्न नसक्ने बताए। नेकपाका अर्का नेता तथा सचिवालय सदस्य वामदेव गौतमले नेपालले अहिलेसम्म आफैले नेपालको नक्सा नै तयार गर्न नसकेको भन्दै तत्काल नेपालले आफ्ना तर्फबाट नक्सा तयार गर्नुपर्ने धारणा राखे। लिम्पुवा धुरालाई पश्चिम सिमाना मानेर नेपालले तत्काल नयाँ नक्सा तयार गर्नुपर्छ, गौतमको भनाइ छ। उनले कालापानी क्षेत्र नेपालको हो भन्नेमा दुई मत नरहेको भन्दै नेपाल सरकारलाई उक्त क्षेत्रबाट भारतीय सेना फिर्ता पठाउन तत्काल पहल गर्न सुझाव दिए। कालापानी र सुस्ताबाट भारतीय सेना फिर्ता पठाउन नेपाल सरकारले भारतीय पक्षसँग नडराई कुरा राख्नुपर्छ। गौतमले 1816को सुगौली सन्धि अघिको सिमाना कायम गर्नुपर्ने पनि बताए। नेता गौतमले अहिलेको जमानामा बन्दुकबाट भारतसँग लडेर समस्या समाधान गर्न नसकिने भन्दै सरकारले उच्च तहको वार्ता र संवाद मार्फत अघि बढे समस्या समाधान हुने विश्वास व्यक्त गरे। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले सीमा समस्या सुल्झाउने नेकपाको सरकारलाई अवसर भएको भन्दै यो अवसरलाई उसका लागि परीक्षणको घडी समेत रहेको बताएका छन्। नेकपाको सरकार परीक्षणको घडीमा छ। यस्तो अवसर पाएका बेला फौजी तवरबाट होइन, उच्च राजनीतिक, त्यो पनि प्रधानमन्त्री स्तरबाट वार्ता गरेर टुङ्गाउनुपर्छ। गजुरेलले आवश्यक परे अन्तर्राष्ट्रिय मञ्चमा समेत यो मुद्दा लिएर जान डराउनु नहुने सुझाव दिएका छन्। राष्ट्र जोगाउन जनआन्दोलन नै गर्नु परे पनि गर्नुपर्छ, जनताको साथ लिएर सशक्त आन्दोलन गर्नेवाला यही हो गजुरेलको भनाइ छ। काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले सीमा समस्या समाधान गर्न सरकारलाई काङ्ग्रेस जस्तोसुकै सहयोग गर्न तयार रहेको बताएका छन्। काली नदी पूर्वको सबै भूभाग नेपालकै हो, भारतले त्यो कुरा पनि बुझेको हुनुपर्छ। अहिले बलियो सरकार छ, सरकारले उच्च राजनीतिक र कूटनीतिक स्तरमा छलफल गरोस्, त्यसमा काङ्ग्रेसले गर्ने सहयोग गर्न तयार छ, लेखकको भनाइ छ। उनले सरकारले उच्चस्तरीय संयन्त्रबाट सीमा समस्या समाधान गर्ने भनेको कुरा आफूले सुनेको भन्दै कर्मचारीको स्तरबाट मात्रै यो समस्या समाधान हुनै नसक्ने दावी गरे। उनले भने प्रशासनिक र कर्मचारीको तवरबाट मात्रै यो समस्या समाधान हुँदैन। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका महासचिव जनकराज शर्मा, समाजवादी पार्टीका नवराज सुवेदी, राप्रपाका भुवन पाठक लगायतले भारतले अतिक्रमित भूमि सहजै छाड्न भन्ने विश्वास गर्न नसकिने भन्दै यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सुझाव दिए। उनीहरूले नेपाल एक इन्च भूमिपछि छोड्न नसकिने भन्दै कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी राख्नुपर्ने तथा भारतले जस्तै नेपालले पनि नयाँ नक्सा जारी गर्नुपर्ने बताएका छन्। उनीहरूले नेकपाले पार्टीमा मात्रै बहस नगरेर सरकारलाई समेत आफ्नो सीमा रक्षाका लागि दबाब दिन सक्नुपर्ने बताएका छन्। कार्यक्रममा सीमाविद रतन भण्डारी, नेकपाका नेताहरू लीलामणि पोखरेल, अधिवक्ता विश्वकान्त मैनाली, पूर्व महान्यायाधीश वक्ता युवराज सङ्ग्रौला लगायतले भारतले नेपाली भूमिलाई समेत आफ्नो भूमि भनेर नयाँ नक्सा सार्वजनिक गर्नु सरासर गलत भएको भन्दै हामीसँग भएका प्रमाणहरूका आधारमा अन्तर्राष्ट्रिय अदालतमा जान ढिलाइ गर्न नहुने सुझाव सरकारलाई दिएका छन्।
कुनै पार्टी कुनै कसो कुरा।
यसैबीच रौतहट बम काण्डका आरोपित मोहम्मद अफ्ताब अलम पक्षले बम विस्फोटमा परी घाइते भएका भारत सीतामढीका गौरीशङ्कर राम चमरालाई अपहरण गरी बयान फेर्न लगाएको खुलासा भएको छ। मंगलबार बिहान विशेष कुराकानी गर्दै बम विस्फोटका घाइते तथा साँची गौरीशङ्कर राम चमारले आफूलाई आलम पक्षले अपहरण गरी बयान फेर्न लगाएको बताएका हुन्। आलम विरुद्ध जिल्ला अदालत रौतहटमा थुन्चेक बहस चलिरहेकै बेला सोमबार अपराह्न अदालत प्रवेश गर्दै सरकारी साँचीका रूपमा राखिएका भारत सीतामढीका गौरीशङ्कर राम चमराले आफूलाई प्रहरीले पक्राउ गरी जबरजस्ती गलत बयान गर्न लगाएको भन्दै निवेदन दिन दिएको थिए। तर थुन्चेक बहस चलिरहेको अवस्थामा साँची अदालतभित्र गई कुनै बयान दिन नपाउने भएपछि चमार जबरजस्ती अदालत प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै चमारले प्रहरी समक्ष आफूलाई अपहरण गरी बयान फेर्न बाध्य बनाएको भन्दै रोएका थिए। साथै आलम पक्षले आफू र आफ्ना परिवारको ज्यान लिने धम्की दिएको भन्दै जीव ज्यानको सुरक्षा गरिदिन पनि आग्रह गरेका थिए। चमारले सुरक्षाको माग गरे लगत्तै रौतहट प्रहरीले उनलाई सुरक्षा दिएर राखेको छ। राजपुर बम काण्डका घाइते गौरीशङ्कर राम चमारलाई सीतामढीबाटै अपहरण गरिएको खुलासा भएको छ। चमारले आफूलाई 4 दिन अगाडि भारत सीतागढीमै मुसा चौक स्थित आफ्नो घरमा बसिरहेका बेला 4-5 जना मानिस जीप लिएर आए, केही काम छ भनी अपहरण गरी आलमका सम्धि शिवहर विधानसभा क्षेत्रमा विधायक सरफुद्दिन शेखको घरमा बन्धक बनाइराखेका थिए। त्यसै समय विधायक सरफुद्दिन र उनका मानिसहरूले तिमीलाई जति पैसा चाहिन्छ दिउँला, तर अदालत गएर बयान फेर भन्दै आधार कार्ड दिई एउटा लिखित कागजमा बलपूर्वक हस्ताक्षर गर्न लगाएको बताएका छन्। त्यसपछि आइतबार मात्रै चमारलाई भारतको सीमावर्ती बजार बैरगनिया पटेल चोकमा छाडिएको थियो। त्यहाँ पहिलेदेखि नै दुईवटा मोटरसाइकल लिएर पर्खिरहेका तरुण दल रौतहटका अध्यक्ष शेख नौसादसहित 3 जनाले चमारलाई गौर स्थित अभियुक्त आलमको घरमा ल्याए अनि चमारलाई ज्यान लिनेसम्मको धम्की दिँदै तिमी अदालतमा गएर बम विस्फोटमा नभई स्टोभ पड्केर जलेको भनी बयान दिनु भनी सिकाए। आलमका परिवारले धम्की दिँदै आफूहरूले भनेको जस्तो नगरे तिमी र तिम्रो परिवारलाई पनि नराम्रो हुने चेतावनी दिएको बताए। त्यसपछि चमार अदालतमै गएर बयान दिन राजी भए र सोमबार अपराह्न 1 बजे एउटा मोटरसाइकलमा राखेर चमारलाई जिल्ला अदालत गौरको गेट अगाडि ल्याएर छाडियो। त्यसपछि चमार अदालत प्रवेश गर्ने लाग्दा अनुमति नभएको भनी प्रहरीले नियन्त्रणमा लिएपछि चमारले प्रहरी सामु आफूलाई कसरी अपहरण गरेर बयान फेर्न बाध्य पारियो भनी बेली विस्तार मात्रै लगाएन, आफू र आफ्ना परिवारको जीवन रक्षाको लागि आग्रह समेत गरे। त्यसपछि प्रहरीले चमारलाई सुरक्षा दिएर राखेको छ। अनुहारभरि चोट र दाग रहेका दुई छोरा छोरीका बुबा चमारले कुराकानीमा बम विस्फोटमा घाइते भएर 4 महिना उपचार गरेको र त्यसको ऋण अझै तिर्न नसकेको बताए। उनले भने, बम विस्फोटमा घाइते भएपछि सीतामढी सदर अस्पतालमा करिब 4 महिना उपचार गराए। उपचारका लागि भारत सरकारबाट सो समय प्राप्त गरेको आवास योजनाको रकम घर बनाउन राखेको केही इट्टा बेचे भने 2 लाख रुपियाँभन्दा बढी ऋण लिएर उपचार गराए। त्यसपछि अस्पतालबाट छुटेका उनी भारतमै सामान्य मजदुरी गरी जीविकोपार्जन गरिरहेका छन्। सम्पत्तिको नाममा एउटा सानो कच्ची घर रहेकाले दैनिक मजदुरी गरेर जीवन चलाउँदै आएको चमारले बताए। घटनाको मुख्य योजनाकार र हत्या आलमले भएको भन्दै उनलाई कारवाही भए आफूलाई सन्तुष्ट मिल्ने उनले बताए। वादी नेपाल सरकारको तर्फबाट सरकारी साँचीका रूपमा उल्लेख गरिएका चमारले यसअघि प्रहरी समस्या घटनाको विलिविस्तार लगाउँदै आफू कसरी दुर्घटनामा परे र के के भयो भनेर लिखित बयान दिएका छन्। साथै घटनामा संलग्न रहेको भन्दै आलम विरुद्ध किटानी जारी समेत दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा ठूलै हेरफेर गर्ने गरी नयाँ मन्त्रीहरूको सूची तयार गरेका छन्। सबै मन्त्रीहरूलाई राजीनामा दिन लगाएर राम्रो काम गरेका केही पुराना मन्त्रीसहित अरू नयाँ ल्याउने वा जसलाई हटाउन खोजिएको हो उनीहरूलाई मात्र राजीनामा दिन लगाएर नयाँ ल्याउने भन्ने दुवै विकल्पबारे छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीले आफ्ना सहयात्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेर सोमबार साँझसम्म 9 जना मन्त्री हटाउने सूचीमा राखेका छन् भने आकांक्षीहरूको संख्या ठूलो भए पनि नयाँ थपिने मन्त्रीहरूको सूची पनि तयार गरिसकेका छन्। ओलीले नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार बनेको करिब 1 वर्ष 9 महिनापछि मन्त्री परिषदमा ठूलै हेरफेर गर्न लागेका हुन्। सोमबार बिहान बसेको नेकपाको सचिवालय बैठकबाट निर्णय गराएर तत्कालै मन्त्री परिषद हेरफेर गरिने चर्चा व्यापक भए पनि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हसिन नेपाल भ्रमणमा आउने भएका कारण ओलीले यसलाई केही दिन पर धकेलेका छन्। बंगलादेशका राष्ट्रपति मोहम्मद ढाकाबाट मंगलबार 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउँदैछन्। समाजवादी पार्टीका उपेन्द्र यादवले सरकार छाड्ने तयारी गरेकाले प्रधानमन्त्रीले उनको निर्णय पनि पर्खेका छन्। कार्तिक 30 गते समाजवादी पार्टीबाट सरकारबाट बाहिरिने सूचना आएकाले त्यो अवस्था पनि हेरेर मन्त्री परिषद हेरफेर गर्ने तयारी ओलीको छ। केही दिनमा वा यो साताभित्रै मन्त्री परिषद हेरफेर हुँदैछ। हटाउने र ल्याउने मन्त्रीहरूको सूची तयार भइसकेको छ। एकजना प्रभावशाली मन्त्रीले सोमबार भने सम्भवतः यसपटक 9 मन्त्री बाहिरिने छन् र करिब त्यति नै संख्यामा नयाँ थपिनेछन्। उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, भूमि व्यवस्था मन्त्री पद्म अर्याल, श्रम मन्त्री गोकर्ण विष्ट, खेलकुद मन्त्री जगत विश्वकर्मा, महिला तथा बालबालिका मन्त्री थम्माया थापा, खानेपानी मन्त्री बीना मगर, अर्थमन्त्री युवराज खतिवडा र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई हटाउने तयारी ओलीको छ। बिदा हुन लागेका 10 मध्ये यादव, खनाल र मगर पूर्व माओवादीबाट हुने भने बाँकी 7 जना पूर्व एमालेबाट मन्त्री बनेका हुन्। वर्तमान मन्त्री परिषदका 10 मन्त्री बिदा गरेर 8 जनालाई यथावत राख्ने अन्तिम तयारी प्रधानमन्त्री ओलीले गरेका छन्। यद्यपि तीमध्ये केहीको मन्त्रालय हेरफेर हुन सक्नेछ। प्रधानमन्त्रीले राम्रो कार्य सम्पादन गरेको भन्दै निरन्तरता दिने तयारी गरेका मन्त्रीहरूमा पूर्व एमालेबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई र कानुन मन्त्री भानुभक्त ढकाल छन् भने पूर्व माओवादीको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र वन मन्त्री शक्ति बस्नेत रहेका छन्। मन्त्री परिषद हेरफेर गर्न अझै केही दिन लाग्ने हुँदा यो सूचीमा केही फेरबदल हुन सक्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सचिवालयका सदस्यहरूलाई राजीनामा दिन लगाएकै शैलीमा सबै मन्त्रीहरूको राजीनामा मागे भने उनले पुनः ल्याउन चाहे पनि केहीले मन्त्री नबन्ने संकेत दिएका छन्। निरन्तरता पाउने सूचीमा रहेका मन्त्रीहरूले प्रधानमन्त्रीले सबै मन्त्रीको राजीनामा माग्नुभन्दा जुन जुन मन्त्रीको कार्य सम्पादन चित्त नबुझेको हो उनीहरूको मात्र माग्नुपर्ने तर्क गरेका छन्। सबैको राजीनामा गराएर फेरि ल्याउँदा राम्रो काम गरेका मन्त्रीहरूको सम्मान नहुने र उनीहरूले सहज महसुस नगर्ने मत बढेको छ। प्रधानमन्त्री ओलीले अहिलेका अर्थमन्त्री युवराज खतिवड़ालाई हटाएपछि आफ्ना एकजना विश्वासपात्र पार्टीका महासचिव विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने तयारी गरेका छन्। ओलीको पहिलो कार्यकालमा पौडेलले सफल अर्थमन्त्रीका रूपमा चर्चा पाएका थिए। अर्थमन्त्रीका विज्ञ भए पनि खतिवड़ालाई सुरुमा अर्थमन्त्री बनाएकोमा पार्टीभित्र ओलीको निकै आलोचना भएको थियो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्न भूमिका खेल्ने केही नेताहरूमध्ये विष्णु पौडेल एक मानिन्छन्, जसले एकतापछि बनेको नेकपाको महासचिव र शक्तिशाली 9 सदस्यीय सचिवालय सदस्यको महत्त्वपूर्ण जिम्मेवारी पाएका थिए। ओलीले विश्वास गर्ने केही नेताहरूमध्येका पौडेलले एकतापछि अध्यक्ष दाहालसँग पनि निकटता कायम गरेका छन्। त्यस्तै ओलीले नेकपाका अर्का प्रभावशाली नेता घनश्याम भूषाललाई पनि मन्त्री परिषदमा आउन प्रस्ताव गरेका छन्। भूषाल सुरुदेखि नै पार्टीभित्रबाट ओली सरकारका एकजना प्रखर आलोचक पनि हुन्, जसले केही महिना अघि बालुवाटारमा उनीसँगै लामो वार्ता गरेका थिए। भूषाललाई मन्त्री बनाउँदा सार्वजनिक रूपमा सरकारको पक्षमा थप माहौल बन्ने र पार्टीमा आफ्ना प्रखर आलोचक माधव नेपाल पक्ष पनि केही शान्त हुने ओलीको आकलन छ। नयाँ मन्त्रीको सूचीमा रहेका अर्का नाम हो सुरेन्द्र पाण्डे, जो यसअघि अर्थमन्त्री भइसकेका छन्। यसपालि पनि अर्थमन्त्रीको आकांक्षी पाण्डेलाई अर्को कुनै महत्त्वपूर्ण मन्त्रालय दिने ओलीको तयारी छ। त्यस्तै सोमप्रसाद पाण्डे, पार्वत गुरुङ र शिवमाया तुम्बाहाम्फे पूर्व एमालेबाट मन्त्री बन्ने सूचीमा छन्। शिवमायालाई उपसभामुखबाट राजीनामा गर्न लगाएर मन्त्री बनाउने तयारी छ। पूर्व माओवादीबाट मन्त्री बन्ने सूचीमा अग्नि सापकोटा, लेखराज भट्टा, पम्फा भूषाल, रामेश्वर राय यादव, देवेन्द्र पौडेल रहेका छन्। सापकोटा सभामुखका आकांक्षी भए पनि उनलाई मन्त्री नै बनाउने तयारी भएको बुझिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डले मन्त्री परिषदको केही मुख्यमन्त्री पनि हेरफेर गर्ने तयारी गरेका छन्। 7 मध्ये अहिले 6वटा प्रदेशमा नेकपाका मुख्यमन्त्री रहेका छन्। खास गरी प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ फर्कन चाहेका छन् र प्रधानमन्त्री ओली उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिने तयारीमा रहेका छन्। पोखरेलले पनि अर्थमन्त्री हुने इच्छा देखाएका छन्, तर प्रधानमन्त्री ओली भने विष्णु पौडेललाई अर्थमन्त्री बनाएर पोखरेललाई अर्को कुनै महत्त्वपूर्ण मन्त्रालय वा प्रमुख राजनीतिक सल्लाहकारको जिम्मा दिने तयारी गरेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महराको सांसद पद नरहेको अवस्थामा उनको निर्वाचन क्षेत्र दाङबाट चुनाव जिताउने गरी पोखरेललाई अहिले नै मन्त्री बनाउने एउटा विकल्प पनि हेरिँदैछ। पहिलो चरणमा प्रमुख सल्लाहकार रहेका विष्णु रिमाललाई भने ओलीले राजदूत वा मन्त्री बनाउने आश्वासन दिएका छन्। प्रदेश नम्बर 5बाट शङ्कर पोखरेलले राजीनामा दिएको अवस्थामा पूर्व माओवादीबाट मुख्यमन्त्री बनाउने तयारी छ। त्यस्तो अवस्थामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई राजीनामा गर्न लगाएर पूर्व एमालेका एमलाल कणेललाई मुख्यमन्त्री बनाउने गिरियाकारी भइरहेको छ। राम्रो कार्य सम्पादन नगर्ने मुख्यमन्त्रीहरूको सूचीमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल पनि पर्छन्। तर यी दुवै मुख्यमन्त्रीले राष्ट्रपतिको साथ पाएको चर्चा नेकपाभित्र व्याप्त रहेको छ। यसैबीच कालापानीको विषयमा अब धेरै समय लिएर छलफल गर्नुपर्ने आवश्यकता छैन। सरकारको तर्फबाट गृहमन्त्रीले र भूमि व्यवस्थापन मन्त्रीले कुरा राखिसकेपछि हाम्रो छलफललाई लामो लाग्नुपर्ने रहेन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। सीमा सम्बन्धी समस्या लामो समयदेखि नेपाल र भारतको बीचमा छलफल हुँदै आएको विषय हो। नेपाल सरकारको तर्फबाट भएका प्रधानमन्त्रीहरूको भारत भ्रमणका क्रममा पनि यो विषय छलफलमा आउने गरेको छ र हरेक पटक संयुक्त वक्तव्यमा पनि यो विषय उल्लेख हुने गरेकै हो। पछिल्लो चरणमा आइपुग्दा धेरै ठाउँमा सीमा समस्या बारेमा दुई देशबीच समझदारी भएको छ, तर दुईवटा मूलभूत ठाउँको समस्या अझै समाधान भएको छैन। पहिलो कालापानी क्षेत्र र दोस्रो सुस्ताको समस्या। यी दुईटा समाधान भइसकेका सीमा सम्बन्धी अलि जटिल समस्या हुन् भनेर नेपाल सरकार र भारत सरकारले पनि भन्दै आएको कुरा हो। यसलाई समस्या छ है भन्ने कुरामा दुवै देशका सरकारहरूको सहमति छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा म दुई पटक भारतको राजकीय भ्रमणमा जाँदा पनि एउटा मत के हुने गरेको थियो भने जति सहमति भयो त्यसलाई सहमति भयो भनेर टुङ्ग्याउँ, दुई ठाउँमा जुन मुख्य रूपमा समस्या बाँकी छ त्यसलाई बाँकी भनौँ। हामीहरूले नेपालको तर्फबाट प्रस्तुत गरेका मत चाहिँ सबै टुङ्गाएर नै टुङ्गाउँ भन्यौँ भन्ने थियो, प्रचण्डले भने। यति टुङ्गियो यति चाहिँ बाँकी छ भन्नुभन्दा जहाँ अलि बढी संवेदनशील छ, अलि बढी जटिल छ त्यसलाई समाधान गरेर मात्र सीमा समस्याका बारेमा अन्तिम रूपले टुङ्गियो भन्नु उचित हुन्छ भन्ने छलफल चल्दथ्यो र अन्त्य पनि छलफल जारी राख्ने भन्ने सहमति हुँदै आएको स्थिति हो।
उनले भने। तेस्रो कुरा, यो समस्या समाधान गर्नका निम्ति नेपालको तर्फबाट र भारतको तर्फबाट जति अनुकूल राजनीतिक परिस्थिति हुन आवश्यक थियो, विगतमा त्यति अनुकूल राजनीतिक परिस्थिति नभएको अनुभूति हुने गर्दथ्यो। नेपालमा पनि स्थायी र स्थिर सरकार नहुँदा यस्ता विषयहरूमा राष्ट्रिय समितिको वातावरण बन्न नसकेको अवस्था थियो। सरकार अलि बढी अस्थिर, अलि बढी कमजोर रहँदा पनि यी विषयहरूलाई गम्भीर रूपले उठाउने र त्यसलाई अन्तिमसम्म पुर्याउन बल नपुगेको जस्तो अवस्था थियो। भारतमा पनि कैयौं वर्षदेखि संयुक्त सरकार हुने र त्यो सरकारले यी विषयहरूमा गम्भीर ढङ्गले निर्णयमा पुर्याउन अप्ठ्यारो हुने परिस्थितिको अनुभूत हुने गर्दथ्यो, प्रचण्डले भने। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आजको मितिमा अब स्थिति त्यस्तो रहेन। नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर तीन तहको लोकतान्त्रिक निर्वाचन मार्फत सरकार गठन गरिसकेपछि केन्द्रीय बलियो सरकार रहेको स्थिति छ, उनले भने। र राजनीतिक स्थिरता भएको स्थिति छ। भारतमा पनि पछिल्लो निर्वाचनबाट बलियो सरकार भएकाले यथार्थमा अनुकूल स्थिति छ। त्यसैले अहिले सीमा सम्बन्धी हिजोदेखिका जे जति विवाद र समस्याहरू थिए समाधान गर्नका लागि आधिकारिक ढङ्गले जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्ने अनुकूल परिस्थिति छ। यो कुरा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु, प्रचण्डले भने। चौथो बुँदामा उनले भनेका छन्, अहिले भारतको तर्फबाट जुन नक्सा सार्वजनिक भयो त्यसले नकारात्मक रूपमा सीमा समस्या समाधान गर्न अनुकूलता नै थप्यो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसले देशभित्र कुरा उठिसक्यो, मन्त्रीहरूले पनि कुरा राखि नै सक्नुभयो। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक पनि बोलाउनुभयो। त्योभन्दा अगाडि नै सरकारको धारणा परराष्ट्र मन्त्रालयको तर्फबाट बाहिर आयो। सत्तापक्ष, प्रतिपक्ष, राजनीतिक दल र नेताहरू, विज्ञ र नागरिक समाज सबैको अभिमत व्यक्त भइ नै सक्यो, उनले भने। सर्वदलीय बैठक र सर्वपक्षीय बैठकमा जसरी यो विषयमा साझा अवधारणा, साझा सहमत र मत बन्यो, यो धेरै ठूलो मेहनत र धेरै ठूलो सङ्घर्ष र बलिदानीपछि प्राप्त भएको राष्ट्रिय एकता हो। हिजो जस्तो हामी कहिले यो को कसको नजिक, को कसको नजिक भन्ने अवस्था थियो, अहिले हामी सबै अब कोही कसैको प्रो छैनौँ, हामी सबै प्रो नेपाली भएका छौँ, प्रो नेपाल भएका छौँ। नेपालका राष्ट्रिय हितलाई केन्द्रमा राखेर सोच्ने चेतना सबै राजनीतिक स्तरमा आएको छ र जनतामा जागरण आएको हुनाले यो पटक सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको वातावरण बनेको हो, उनले भने। यो एउटा राष्ट्रको ठूलो तागत हो। यो तागतलाई भारतसँग राजनीतिक र कूटनीतिक पहल र वार्ताकै माध्यमबाट सीमा समस्याबारे स्थायी समाधान खोज्ने अनुकूल अवसरका रूपमा परिणत गर्नुपर्छ। सुगौली सन्धिमा महाकाली नदीलाई सीमा नदी भनिएको छ र महाकाली नदीको मुहान लिम्पुवा धुरा भन्ने प्रश्न छ। महाकाली नदीका शाखा प्रशाखाहरू छन्, तर अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यसमध्येको मूल ठुलो चाहिँ कुन हो, त्यो कहाँबाट बगेको छ भन्ने हेरिन्छ। त्यसबाहेक केही प्राविधिक विषय पनि छन् जसको आधारमा लिम्पुवा धुरा नै महाकाली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन। सुगौली सन्धिले नै काली चाहिँ हाम्रो पश्चिमको सीमा हो भनेपछि कालीभन्दा अथवा लिम्पुवा धुरा मुहान भएको काली महाकाली नदीभन्दा पूर्वको भाग नेपाली हो, पश्चिमको भाग भारत हो, बडो प्रष्ट छ। यो ऐतिहासिक तथ्य हो, प्रचण्डले भने। सर्वपक्षीय बैठकमा केही विज्ञ र पूर्व प्रशासकहरूले पनि बडो सुन्दर ढङ्गले तथ्य तथ्याङ्कहरू राख्नुभयो। हामीसँग कर तिरेका भू सम्बन्धी तिरो तिरेका रसिदहरू छन् र त्यो रसिद काट्न आफै गएका व्यक्तिहरू हामीसँग जीवित नै हुनुहुन्छ। उहाँहरूले के कुरा भन्नुभयो त्यो सबैले त्यसलाई प्रमाणित गर्छ। त्यसकारण विषय त्यति धेरै जटिल होइन, प्रचण्डले भने। हामीले हिजो यो विषयलाई जुन गम्भीरताका साथ, जुन राष्ट्रिय एकता र सङ्कल्पका साथ उठाउनु पर्ने थियो त्यो उठाउन नसकेको मात्र हो, तर विषय नै अस्पष्ट भएको स्थिति होइन। विषय आफैमा प्रष्ट छ। लिम्पुवा धुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो, महाकालीको पानी आधा आधा हो भन्ने जुन मान्यता स्थापित भएको छ त्यो अनुसार पनि यहाँ अलमल हुनुपर्ने कुरा केही छैन। राज्य व्यवस्था समितिले छलफल गरेर यो संवेदनशील विषयमा गम्भीरताका साथ सरकारलाई सुझाव दिन गइरहेका छौँ। यो राम्रो कुरा हो, प्रचण्डले भने। अब यो समस्याको समाधानका निम्ति हामीले राजनीतिक र कूटनीतिक पहल गर्नुपर्छ। हामी हाम्रो राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषयमा प्रष्ट हुनुपर्छ। हामी हाम्रो एक इन्च जमिन पनि छोड्न सक्दैनौँ। हामीलाई अरूको एक इन्च जमिन पनि चाहिएको छैन। यदि यही मान्यताको आधारमा नै हामी उभिने हो। ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा यसरी उभिन सकिन्छ। भत्काएका पनि यो समस्याको समाधान हुँदैन। उत्तेजना फैलाएर समस्याको समाधान हुने होइन। आफ्नो हितको पक्षमा आवाज उठाउँदै तथ्य, तथ्याङ्क, दस्तावेज र ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर भारत सरकारसँग गम्भीर वार्ताद्वारा यो नै समाधान गर्नुपर्छ। यो कुरामा एकदम प्रष्ट हुन जरुरी छ। चीन र भारतले लिपुलेख लाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने एउटा सहमति गरे। उनीहरूबीचको लिपुलेखबारे जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। नेपालका तर्फबाट भारत सरकारमा त्यो पनि त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि। यो विषयमा पुनर्विचार गरिनुपर्छ। ऐतिहासिक तथ्य, तथ्याङ्क र यथार्थमा आधारमा सच्याउनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका छैनन्। अहिले भारत सरकारबाट जस्तो खालका प्रतिक्रियाहरू आइरहेका छन् र विदेश मन्त्रालयका प्रवक्ताबाट जस्तो वक्तव्य आएको छ त्यो हेर्दा संवादका लागि ठाउँ छ भन्ने देखिन्छ, प्रचण्डले भने। कालापानी र सुस्ता क्षेत्रमा सीमा समस्या हल भएको छैन, समस्या छ भन्ने मान्यता दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटी र राजनीतिक स्तरमा पनि स्थापित भइसकेको छ। कतिपयको तर्क हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएका हुन् कि भन्ने डर छ। तर नेपालका कुनै सरकार या राजा महाराजाले यो जमिन भारतलाई दिएको हो भन्ने ऐतिहासिक तथ्य प्रमाण कहीँ छैन। यस्तो अफवाह फैलाएर हामीलाई फाइदा छैन। ऐतिहासिक तथ्य जे हो हामी त्यही कुरामा जानुपर्ने हुन्छ र त्यसरी जाँदा सरल भाषामा लिम्पुवाधुरा महाकालीको मुहान हो, महाकाली सीमा नदी हो, त्यस पूर्वको भूभाग नेपालको हो, पश्चिमको भूभाग भारतको हो, उनले भने। मैले राज्य व्यवस्था तथा सुशासन समितिले गरिरहेको गृहकार्य पनि हेरेँ। सार्वभौम अधिकार कायम गर्ने नेपाल सरकारले तत्काल उच्च स्तरीय राजनीतिक कूटनीतिक पहल गर्नुपर्छ भन्ने कुरामा एकदम ठिक छ। यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ अहिले भन्नु हुँदैन। समस्या समाधान भएन भने के गर्ने त्यति बेला नै सोचौँला। अहिले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी तर्कमा पनि नैतिकतामा पनि माथि पर्छौँ भन्ने मेरो सुझाव छ। भारतले आफ्नो नयाँ नक्सामा कालापानी स्थित नेपाली भूभाग समेत समेटेको विषयमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 2076 कार्तिक 25 गते राखेको छलफलमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणाको सम्पादित अंश हो यो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपाले संगठनात्मक एकताका लागि केन्द्रले तय गर्नुपर्ने सबै काम टुङ्गाएको छ। पार्टी एकताको 18 महिनापछि सोमबार बल्ल उसले पार्टीको अन्तरिम विधान अनुसार केन्द्रले टुङ्गो लगाउनु पर्ने संगठनात्मक संरचनाको नेतृत्व चयन प्रक्रिया टुङ्गाएको हो। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी बीच 3 जेठ 2075 भएको एकता थियो। त्यसबेला पार्टीको संगठनात्मक एकताका सम्पूर्ण काम 3 महिनाभित्र टुङ्गाउने घोषणा गरिएको थियो। शीर्ष नेतृत्व बीचमा नेतृत्व चयनमा सहमति नहुँदा नेकपालाई संगठनात्मक एकता टुङ्गाउन सकस भएको थियो। सोमबारको सचिवालय बैठकबाट संगठनात्मक एकताले पूर्णता पाएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। सचिवालय संगठनात्मक संरचना अनुसार झण्डै 11 निकायको नेतृत्व टुङ्गो लगाउनै पर्ने जिम्मेवारी थियो। केन्द्रीय आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व सोमबार टुङ्गो लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले विधान अनुसारका 3वटा केन्द्रीय आयोग, अनुशासन, निर्वाचन र लेखा परीक्षण, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्ष र सचिव चयन गरेको छ। अनुशासन आयोग अध्यक्षमा अमृत बोहरा, सचिवमा अशोक रोकाए परेका छन्। त्यस्तै निर्वाचन आयोग अध्यक्षमा विष्णु पुकार श्रेष्ठ र सचिवमा माधव पौडेल चयन भएका छन्। लेखा परीक्षण आयोगमा अध्यक्षमा पुष्प कणेल र सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। त्यस्तै सल्लाहकार परिषद अध्यक्षमा केशव बडाल र सचिवमा नन्दकुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द ग्यावाली चयन भएका छन्। 3 आयोगमध्ये 2वटामा पूर्व एमाले र एकमा पूर्व माओवादी तथा सल्लाहकार परिषदमा पूर्व एमाले र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व पूर्व माओवादीका नेताहरूले जिम्मेवारी पाएका छन्। अनुशासन आयोग र लेखा परीक्षण आयोगमा क्रमशः तत्कालीन माओवादी छँदा पनि बोहरा र कणेल नै अध्यक्ष थिए। यस अगाडि नेकपाले प्रदेश कमिटी, जिल्ला कमिटी, महानगर कमिटीको नेतृत्व चयन गरिसकेको थियो भने केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि लामो समय लगाएर टुङ्गो लगाएको थियो। सचिवालयले टुङ्गो लगाएको संगठनात्मक एकताका निर्णय स्थायी समिति र केन्द्रीय समितिबाट अनुमोदन गर्न बाँकी छ। स्थायी तहका अन्य काम भने प्रदेश कमिटी र जिल्ला कमिटीले आफैले टुङ्गो लगाउनेछन्। केन्द्रीय पोलिटब्युरो गठन र राष्ट्रिय परिषदमा मनोनयन गर्न बाँकी छ। केन्द्रीय विभाग, जनसङ्गठनका केन्द्रीय निकाय र आयोगहरूले भने पूर्णता पाएका छैनन्। प्रवास कमिटी भने नबनाउने निर्णय भएको छ। प्रवासमा रहेका नेपालीको हक, हित र समन्वयका लागि के गर्ने भन्नेमा छलफल भइरहेको छ, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको सीमाका विषयमा सरकारले गरिरहेको तयारीबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले सरकारका तर्फबाट तथ्य तथ्याङ्कका आधारमा आधिकारिक प्रस्ताव तयार पारिरहेको र त्यही आधारमा भारतसँग कूटनीतिक संयन्त्र मार्फत छलफल अगाडि बढाउन खोजेको जानकारी गराएका थिए। दुई देश बीचको वार्ताका निम्ति आधिकारिक प्रस्ताव तयार पार्ने क्रममा सरकार लागेको छ। सरकारले भारतले जारी गरेको नक्सा नेपाललाई अमान्य भएको प्रष्ट अडान राखिसकेको छ। भारतस्थित नेपाली राजदूत मार्फत भारतीय पक्षलाई ध्यान आकर्षण पनि गराइएको छ। अब आधिकारिक प्रस्ताव तयार पारेर भारतसँग कूटनीतिक संयन्त्र मार्फत छिट्टै आफ्नो कदम अगाडि बढाउँछौँ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै प्रवक्ता श्रेष्ठले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सांगठनिक एकताको टुङ्गो लगाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान बसेको बैठकले विभिन्न आयोगका अध्यक्ष र सचिव टुङ्गो लगाएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। उनका अनुसार केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा र सचिवमा अशोक रोकाए चयन भएका थिए। त्यसैगरी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठ, सचिवमा माधव पौडेल, केन्द्रीय लेखा परीक्षण आयोगमा अध्यक्षमा पुष्प कणेल, सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। नेकपाको विधानमा केन्द्रीय आयोग बनाउने व्यवस्था रहेको छ। सचिवालय बैठकले केन्द्रीय सल्लाहकार कमिटी अध्यक्ष केशव बडाल, सचिव नन्द कुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्द कुमार प्रसाई, सचिव गोविन्द ग्यावालीलाई चयन गरेको हो। नेकपाले प्रवास कमिटी नबनाउने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। उनले प्रवासमा रहेको नेपालीलाई कसरी समेट्ने भन्ने विषयमा पार्टी थप छलफल गरिने बताए। श्रेष्ठले पार्टीकै बैठकमा मन्त्री परिषद फेरबदलबारे छलफल भएको पनि बताएका छन्। नेकपाको सचिवालय बैठकमा भारतले जारी गरेको नयाँ राजनीतिक नक्साको सन्दर्भमा गम्भीर रूपमा छलफल भएको बुझिएको छ। बैठकमा सरकारले भारतका लागि नेपाली राजदूत निलम्बर आचार्य मार्फत भारतको ध्यान आकर्षण गराइसकिएको प्रधानमन्त्रीले बताएको श्रेष्ठले जानकारी दिए। सरकारले अडान विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र कूटनीतिक संयन्त्र मार्फत समस्या समाधानका लागि सरकार लागेको प्रधानमन्त्रीले जानकारी बैठकमा गराउनुभयो। श्रेष्ठले भने। प्रधानमन्त्रीले अब दुई देशबीच वार्ता गर्न आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृह कार्यमा सरकार लागेको जानकारी बैठकमा दिनुभयो। उनले अब प्रमाण सङ्कलन भएसँगै भारतसँग उचित कूटनीतिक संयन्त्रमा छलफल अगाडि बढाइने बताए। नेपालको सीमाको रक्षा गर्न र अतिक्रमण भूभाग फिर्ता गर्न नेकपाको सरकार प्रतिबद्ध रहेको श्रेष्ठले प्रश्न पारे। भारतले नेपालको लिपुलेख लगायतका भूभाग समेत राखेर नयाँ नक्सा सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा चौतर्फी विरोध भएको छ। सत्तारूढ नेकपाले अन्य दलले यस क्षेत्रमा सत्य तथ्य सार्वजनिक गरी कूटनीतिक माध्यमबाट भारतसँग संवाद गर्न आग्रह गरेका छन्। भारतको हेपा प्रवृत्तिको जमेर विरोध उत्रन राजनीतिक दलहरूले देशभक्त नेपालीहरूलाई आग्रह समेत गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई लिम्पुवा धुरासम्म समेटेर नक्सा बनाउन सोमबार निर्देशन दिएको छ। कस्तो हुन्छ त त्यो नक्सा? नापी विभागले 3 वर्ष अघि त्यो नक्सा बनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको नेतृत्वमा बनाइएको समितिले पूर्ण नक्सासहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्यो सार्वजनिक नगरी थन्काइएको छ। नेपालको पश्चिम लिम्पुवा धुरा 335 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। कालापानी र लिपुलेखको क्षेत्रफल 82 वर्ग किलोमिटर छ। लिम्पुवा धुरामा 3वटा गाउँ छन्, कुटी, नाभी र कुन्जी, जुन ठाउँ अहिले नेपालको नक्सामा गायब छन्। काली नदीको मुहान लिम्पुवा धुरा हो। त्यहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठूलो जलाधार छ। काली नदीको मार्गमा पार्वती कुण्ड पर्छ। पार्वती कुण्डको माथिदेखि छोटा कैलाश छ। पार्वती कुण्डमा कालीको पानी मिसिन्छ। त्यहाँ काली मन्दिर पनि छ। काली नदीलाई स्थानीयमा कुटी याङदी भनिन्छ। त्यहाँ सौका समुदायको बसोबास छ। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिम काङ्ग्रासम्म थियो। सन्धिपछि नेपालको 2/3 भूभाग घुमेको छ। सुगौली सन्धिमा कालीपारी नेपालले दाबी गर्न छैन भन्ने उल्लेख छ। सुगौली सन्धिको बुँदा नम्बर 5 मा नेपालका श्री 5 महाराज धीराज मौसुब स्वयंका लागि मौसुबका उत्तराधिकारी वा वारिसका लागि काली नदीको पश्चिममा पर्ने देशसित सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गरी बक्सन्छ र ती देश वा तिनका बासिन्दासित कहिल्यै कुनै चासो मौसुबबाट राखी बक्सिने छैन उल्लेख गरिएको छ। तर भारत लामो समयदेखि कालीपारी आएको छ। उसले लिम्पुवा धुराबाट करिब 30 किलोमिटर पूर्व भारतीय सीमा सुरक्षा फौज राखेको छ।
कालापानी भन्दा 30 किलोमिटर पश्चिमसम्म लिम्पुवाधुरा छ। लिम्पुवाधुरा मात्र होइन, कालापानी र लिपुलेख पनि भारतीय कब्जामा छ। कालापानीदेखि लिम्पुवाधुरासम्मका 3 गाउँ कुटी, नाभी र कुन्जीको जनगणना, मालपोत अभिलेख तथा अन्य ऐतिहासिक प्रमाण र दस्तावेजले नेपाल भएको पुष्टि गर्दछ। नेपाल सरकारले 2009मा पूर्वाञ्चल र 2011मा पश्चिमाञ्चल जनगणना गरेको थियो। त्यसबेला हालेको दार्चुला तत्कालीन बैतडी जिल्ला अन्तर्गत थियो। तत्कालीन ब्यास गर्खा दर्रा वा मा 6 गाउँ थिए। 2011को जनगणनाले ब्यास गर्खामा 6 गाउँको घरधुरी संख्या 434 तथा कुल जनसङ्ख्या 1816 देखाएको छ। अग्रज पत्रकार भैरव रिमालको नेतृत्वमा त्यस क्षेत्रमा 2018 सालमा भएको जनगणनामा ब्यास क्षेत्रमा कुन्जी, नाभी, कुटी, तिङ्कर र छ्याङ्गुडु गाउँका गणना गरिएको थियो। 2018 सालमा यता लिम्पुवाधुरामा नेपालको उपस्थिति शून्य छ। यो भूभागसहित त्यहाँका बासिन्दालाई भारतीय बनाइसकिएको छ। सुगौली सन्धिपछि नेपालको पश्चिम सीमा लिम्पुवाधुरा भएको सीमाविद पुण्य प्रकाश ओलीले बताए। सरकारले ऐतिहासिक तथ्य, प्रमाण र दस्तावेज समेत राखेर भारतसँग छलफलको ठोस प्रस्ताव बनाउने भएको छ। लेखक रतन भण्डारीको अतिक्रमणको चपेटामा लिम्पुवाधुरा पुस्तक अनुसार सन् 1817 फेब्रुअरीका दिन इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे आदमले काठमाडौँ स्थित आदिवासी प्रतिनिधि एडवर्ड गार्डनरलाई पठाएको पत्रमा काली नदीको पूर्वमा पर्ने ब्यास प्रसङ्ग चौतरिया बम सहारको दावी अनुसार नेपालको ठहरिन्छ। तसर्थ त्यो ठाउँ नेपाल सरकारका अधिकारीहरूलाई बिउजाउनु भनी निर्देशन दिएको छ। ऐतिहासिक तिरोभरोका आधारमा समेत महाकालीको मुहान लिम्पुवाधुरा उल्लेख छ। जल विज्ञानका आधारमा लिम्पुवाधुराबाट आउने काली नदी लिम्पुलेकबाट आउने लिपु खोला भन्दा 2-3 गुणा ठुलो छ। सन् 1856 पछि भने ब्रिटिस इन्डियाले नेपालको पश्चिम सीमामाथि नक्सा मार्फत अतिक्रमण गर्न थालेको थियो। कम्पनी सरकारले सन् 1856 पछि प्रकाशित नक्सामा लिम्पुवाधुराबाट आउने काली नदीलाई कुटी याङदी र लिपुलेक पश्चिम गिरफुरबाट आउने खायाक्ती लिपु खोलालाई काली लेख्न सुरु गरेको हो। त्यसभन्दा पनि पूर्व कालेपानीमा भारतले कृत्रिम नदी बनाएर काली नदी भन्दै नक्सा जारी गरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Mahakali साझा हो, पानी आधा आधा हो, तर नेपालले केही पानी पाउने भनेर अपमानपूर्वक शारदा सम्झौता गरिएको शर्तलाई महाकाली सन्धिले प्रस्तावनामै दोहोऱ्याएको छ। भारतका लागि पानीको कुनै सीमा नतोकेर अथवा पानी लग्न सक्ने प्रबन्ध गरेको छ। भारतले अहिले हिउँदमा समेत 10,000 क्युसेक पानी लग्दा नेपालले 150 क्युसेक मात्र पानी पाइरहेको छ। सीमा नदीमा दुई देशको बराबरी हक हुनु हो, तर 24 वर्षअघि भएको एकीकृत महाकाली सन्धिमा महाकाली नदीको पानी असमान ढङ्गले वितरण गर्ने व्यवस्था गरियो। सन्धिमै ठगिएको नेपालले त्यसअनुसार पाउनुपर्ने पानी पनि अझै पाएको छैन। 29 माघ 2052मा भएको महाकाली सन्धि अनुसार नेपालले टनकपुर र शारदा ब्यारेकबाट सिँचाइका लागि हिउँदमा 800 र वर्षायाममा 2350 क्युसेक पानी पाउनुपर्ने हो। तर अहिले शारदा ब्यारेजबाट मुस्किलले हिउँदमा 150 र वर्षायाममा 650 क्युसेक मात्र पानी पाइरहेको छ। सन्धि अनुसार नेपालले शारदा ब्यारेजमा हिउँदमा 150 र वर्षायाममा 1000 क्युसेक, टनकपुर ब्यारेजमा हिउँदमा 300 र वर्षायाममा 1000 क्युसेक तथा दोधारा चाँदनी हालको महाकाली नगरपालिका क्षेत्रको सिँचाइका लागि शारदा ब्यारेजबाट बाह्रै महिना 350 क्युसेक पानी पाउनुपर्ने हो। तर वनबासामा क्षेत्रमा हिउँदमा 150 र वर्षायाममा अधिकतम 650 क्युसेक पानी मात्रै नेपालले पाइरहेको छ। यो पानीले भीमदत्त नगरपालिका, बैतडी र बैलरी लगायतका क्षेत्रमा 11,600 हेक्टर क्षेत्रफलमा सिँचाइ भइरहेको महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले इन्जिनियर नवीन जोशीले बताए। टनकपुर ब्यारेजमा पानी ल्याउन नेपाल र भारतले दुवैले नहरको संरचना नै बनाएका छैनन्, जसले गर्दा सन्धि भएकै झन्डै 25 वर्ष पुग्न लाग्दा पनि नेपालले पाउनुपर्ने पानी पाउन सकेको छैन। त्यस्तै दोधारा चाँदनी क्षेत्रमा सिँचाइका लागि शारदा ब्यारेजमा हेड रेगुलेटर र नेपालकै सिमानाको 1100 मिटर नहर निर्माणमा पनि भारतले उदासीनता देखाएको छ। यसले गर्दा यसबाट पाउनुपर्ने पानी पनि नेपालले पाएको छैन।
हेड रेगुलेटर र नहर निर्माणबारे कुरा उठाउँदा भारतीयहरूले आफ्नो क्षेत्रमै सिँचाइका लागि पानी अपुग भन्दै दिन नसकिने बताउँदै गरेको महाकाली सिँचाइ आयोजना तेस्रोका निमित्त प्रमुख लोकबहादुर थापाले बताए। भारतले भने महाकाली नदीबाट हिउँद र वर्षायाममा आफूलाई आवश्यक पर्ने पानी निरन्तर लगिरहेको छ। शारदा ब्यारेजमा हिउँदमा पनि कम्तीमा 10,000 क्युसेक पानी लगिरहेको छ। यो पानीबाट उसले उत्तर प्रदेश र उत्तराखण्डको करिब 11 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ गरिरहेको थापाले बताए। हिउँदमा बनबासा पुलमा सबै ढोका बन्द गरेर शारदा ब्यारेजबाट पुरै पानी लैजान महाकाली नदी सुक्खा हुन्छ। वर्षायाममा भने सबै ढोका खोलिदिन्छ, जसले गर्दा महाकाली नदीले कञ्चनपुरको भीमदत्त नगरपालिकाका वडा नम्बर 11, 12 र 13 तथा महाकाली नगरपालिकाका वडा नम्बर 9 र 10 का बस्तीहरू डुबानमा पर्छन्। भारतले हिउँदमा आफूलाई चाहिने बेला नदी नै सुकाएर पानी लाग्छ। वर्षामा सबै पानी नदीमा छर्दा दर्जनौं नेपाली बस्ती डुबानमा पर्छन्। सयौं हेक्टर जग्गा कटान भइसकेको छ, भीमदत्त नगरपालिका 12 का स्थानीय भरत भट्टले भने। महाकाली सन्धि भएको 24 वर्षपछि भारतले टनकपुर बाँधदेखि नेपालको भीमदत्त नगरपालिका 9 बरमहादेवसम्मको 1200 मिटर मूल नहर निर्माणको प्रारम्भ कार्य अगाडि बढाएको छ। नहर निर्माण गरिने क्षेत्रका रूपमा रुख र झाडी हटाएर रेखाङ्कन गरिएको छ। महाकाली सिँचाइ आयोजना तेस्रोका निमित्त प्रमुख लोकबहादुर थापाले 2 महिना अघिबाट नहर निर्माणको प्रारम्भिक काम सुरु गरेको र 1.5 महिनाभित्र निर्माण कार्य सक्ने जानकारी भारतीय पक्षले आफूहरूलाई गराएको बताए। नेपालले ब्रह्मादेवदेखि पूर्व 13 किलोमिटर मूल नहर निर्माण गरिरहेको छ, तर भारतले बनाउनु पर्ने संरचना निर्माण नगरिँदा नहरमा पानी बग्दैन। सन्धि अनुसार भारतले आफ्नो भूमिमा संरचना बनाइदिएको भए हामीले बनाएको 13 किलोमिटर नहरबाट अहिले करिब 3 हेक्टर क्षेत्रफल सिँचाइ सुविधा पुगिसक्ने थियो, निमित्त प्रमुख थापाले भने। तर बाँधबाट पानी छाड्ने संरचना नै निर्माण हुन सकेको छैन। टनकपुर ब्यारेजबाट पानी ल्याउने नहर निर्माणमा नेपालले पनि ढिलाइ गरेको छ। आयोजना तेस्रो अन्तर्गत कैलालीको मालाखेती र कञ्चनपुरको पुनर्वाससम्म बन्ने 151 किलोमिटर मूल नहरमध्ये भीमदत्त नगरपालिका 9 ब्रह्मादेवदेखि देवकोट नगरपालिका 7 मुसेपानीसम्म 13 किलोमिटर मात्र निर्माण गरिएको छ। 15 किलोमिटर निर्माणाधीन अवस्था छ। थप 17 किलोमिटरको डिपिआर निर्माण भएर स्वीकृत हुन बाँकी छ। आयोजना तेस्रो आर्थिक वर्ष 2063-64 मा सुरु भएको थियो। प्राप्त बजेटको अभाव, मुआब्जा, विवाद लगायतका कारणले नहर निर्माणको काम तीव्र रूपमा अगाडि बढ्न नसकेको आयोजनाका निमित्त प्रमुख थापाले बताए। तेस्रो चरणको नहर निर्माणमा हालसम्म 3 अर्ब 23 करोड खर्च भएको उनले बताए। तेस्रो चरणको नहरबाट कैलाली कञ्चनपुरको 34 हेक्टर जमिन सञ्चित गर्न लक्ष्य छ। महाकाली सन्धि अनुसार दोधारा चाँदनी हाल महाकाली नगरपालिका क्षेत्रमा सिँचाइका लागि शारदा ब्यारेजबाट नेपालले बाह्रै मास 350 क्युसेक पानी पाउनुपर्ने हो। त्यसका लागि हेड रेगुलेटर र नेपालको सीमासम्म 1100 मिटर नहर भारतले निर्माण गर्ने सन्धिमा उल्लेख छ। तर आफ्नो क्षेत्रमा सिँचाइ अपुग भन्दै भारतले उक्त पानी दिन नमानेको छैन। महाकाली सन्धि अन्तर्गतकै पञ्चेश्वर आयोजना बनेपछि मात्र दोधारा चाँदनीलाई पानी दिन सकिने भारतीय पक्षले बताउँदै आएको छ। त्यहाँ किसान ट्याबुलेट र आकाशे पानीको भरमा खेती गर्दै आएका छन्। 2500 हेक्टर खेतीयोग्य जमिनमध्ये आधामा मात्रै ट्याबुलेटको सुविधा पुगेको र आधामा आकाशे पानीको भरमा खेती भइरहेको महाकाली नगरपालिकाका प्रमुख वीरबहादुर सुनारले बताए। महाकाली नदीबाट सिँचाइ सुविधा पाउने कुरा वर्षौंदेखि आशामा मात्रै सीमित भएको महाकाली नगरपालिका 3 जमुना भाडीका चन्द्रबहादुर चन्दले बताए। महाकाली सन्धि भएका बेला दोधारा चाँदनीमा सिँचाइ गर्ने नहर आउने भनेर सुनेका थियौँ, 73 वर्षीय चन्दले भने। सिँचाइको आशमा 25 वर्ष बिते, गाउँमा नहर अझै पुगेको छैन। नेपाल सरकार र नेताहरूले भारतसँग आफ्नो कुरा स्पष्ट राख्न नसक्दा सन्धिबाट नेपाल ठगिनु परेको महाकाली नौका भवानी दत्त जोशीको गुनासो छ। पानीको असमान वितरणको व्यवस्थाले सन्धिमै हामी ठग्यौँ। सन्धिमा भएका प्रावधान कार्यान्वयन नभए पनि अहिलेसम्म ठगिँदैछौँ, उनले भने। सन्धि अनुसार पानी पाउन नेपालले भारतसँग बलियो रूपमा आवाज उठाउन नसकेको प्रदेशसभा सदस्य मानबहादुर सुनारले बताए। नेपालतर्फको सिँचाइका लागि भारतले सीमासम्म बनाइदिनुपर्ने संरचना निर्माणको पहल सरकारले गर्नुपर्ने, स्थानीय स्तरमा गरिने पहलले पनि यो विषयमा समाधान हुन सक्दैन, उनले भने। महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर विकास जलविद्युत प्राधिकरण निर्माणको सम्झौता पनि अलपत्र छ। 6 महिनाभित्रै पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पार्न 1 वर्षमा लगानी जुटाउने र 8 वर्षमा परियोजना सम्पन्न गर्न सन्धिमा उल्लेख छ। तर अहिलेसम्म डिपिआरले समेत पूर्णता पाउन सकेको छैन। दुवै देशको सहमति हुने गरी डिपिआर बनेको छैन। भारतीय सरकारी संस्था वाकोसले निर्माण गरेको डिपिआर नेपालको हित विपरीत भन्दै नेपाली पक्षले कतिपय बुँदामा असहमति जनाएको छ। डिपिआर सहमति जुटाउन दुवै देशका विज्ञ समूह टिम अफ एक्सपर्ट गठन गरिएको छ। तीन पटक विज्ञ समूहले बैठक बस्दा समेत सहमति हुन नसकेको पञ्चेश्वर विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी चिरञ्जीवी चौटाले बताए। पञ्चेश्वर जलविद्युत परियोजना 5040 मेगावाट विद्युत उत्पादन क्षमताको हो। नेपालले पञ्चेश्वर परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारे पनि भारतले तयार पारेको छैन। नेपालले सन् 2011मा तयार पारेको प्रतिवेदन अनुसार परियोजनाबाट सुदूरपश्चिमका विभिन्न जिल्लाका 102 गाउँका 2930 घरधुरी विस्थापित हुनेछन्। 300 मिटर अग्लो पञ्चेश्वर बाँधबाट झन्डै 90 किलोमिटरसम्मको भूभाग डुबानमा पर्ने बताइएको छ। सन्धिमा भारतले बनाउने भनिएको टनकपुर महेन्द्रनगर लिङ्क रोड निर्माणमा पनि भारतले उदासीनता देखाएको छ। भारतले चासो नदिए पनि नेपाल सरकारमा आफूले सडक निर्माणको काम सुरु गरेको छ। 12.2 किलोमिटर लम्बाइको उक्त सडक आर्थिक वर्ष 2073-74 देखि निर्माण कार्य सुरु भएको हो। सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी एवं इन्जिनियर लक्ष्मण दत्त जोशीका अनुसार भाँसीदेवी ब्रह्मादेवीसम्म पहिलो चरणको काम गरिसकिएको छ। आर्थिक वर्ष 2075-76मा सडक निर्माणमा 23 करोड खर्च भइसकेको उनले बताए। टनकपुर बाँधले नदीको सम्पूर्ण पानी एकहोरो बनाएर भारततर्फ लगेको छ। 7.2 किमी तल बिजुली निकालेपछि पानी महाकालीमा खनाइएको छ, तर लगत्तै शारदा ब्यारेजबाट सम्पूर्ण पानी फेरि भारततर्फ लगिएको छ। हिउँदमा समेत कम्तीमा 10,000 क्युसेक पानी लगेर भारतले उत्तराखण्ड र उत्तर प्रदेशका 11 लाख हेक्टर खेतीमा सिँचाइ गरेको छ। चन्द्र शमशेरको पालामा सन् 1920मा शारदा बाँध बनाउँदा भएको सम्झौतामा नेपालले केही पानी पाउने उल्लेख थियो। 76 वर्षपछि सन् 1996मा भएको महाकाली सन्धिले पनि पुरानै अपमान दोहोऱ्याउँदै नेपालले केही पानी पाउने भन्ने उल्लेख छ। त्यसैले भारतले 10,000 क्युसेक पानी लाँदा नेपालले 150 क्युसेक मात्र पानी पाउने गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले लिम्पुवाधुराबाट बग्ने काली नदीको मुहानलाई नै नेपाल भारत सीमा मानेर नक्सा तयार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबारको बैठकले स्थायी सुरक्षा क्याम्प खडा गरेर सीमा सुरक्षा गर्न समेत भनेको छ। लिम्पुवाधुरा समेत समेटेर बनाइएको नक्सालाई नेपालको शैक्षिक पाठ्यक्रममा समेट्नु पर्ने भन्दै समितिले काली नदी महाकालीलाई सीमा मानेर त्यसको पूर्वतर्फको भाग पर्ने गरी नक्सा बनाउन सुझाव दिएको हो। भारतले नोभेम्बर 1मा सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग समेत समावेश गरेको बारे सरकारको ध्यान आकर्षण बुझ्न र निर्देशन दिन समितिको बैठक बसेको हो। बैठकमा नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रामबहादुर थापा बादल, भूमि सुधार गरिबी निवारण तथा सहकारी मन्त्री पद्मकुमारी अर्याल समेत सहभागी थिए। भारतले नेपालको भूमि मेचेर सार्वभौम सत्तामाथि हस्तक्षेप गरेको भन्दै समितिले समाधानका लागि उच्चस्तरीय राजनीतिक र कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले सभापति शशि श्रेष्ठले बैठकको निर्णय सार्वजनिक गर्दै भनिन्, संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलप्रति प्रतिबद्ध दुवै मुलुकले उक्त सिद्धान्तलाई पालना गर्नुपर्छ। महाकाली नदीको मुहान लिम्पुवाधुरा नै भएको दोहोऱ्याउँदै श्रेष्ठले राष्ट्र र राष्ट्रिय हितका लागि आम नेपालीलाई एक हुन आग्रह गरे। सन्धि सम्झौता समय अनुकूल परिवर्तन गर्दै लैजानु पर्ने र नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EGP को रिपोर्ट बुझाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, समितिको निर्देशनमा भनिएको छ। सीमा नियमन गर्न निर्देशन दिँदै समितिले भौगोलिक र ऐतिहासिक तथ्यका आधारमा भारतले आफ्नो नक्सामा पारेको भनिएको जमिन नेपालको भनिएकोमा सोही अनुसार कूटनीतिक प्रयास गर्न भनिएको छ। समितिले दार्चुलाको खलङ्गा हुँदै तिङ्कर जाने सडक तीव्र गतिमा निर्माण गर्न र यसका लागि थप बजेट विनियोजन गर्न समेत निर्देशन दिएको छ। महाकाली नदीको किनारै किनार हुँदै भारतको सीमा वारिपारी दुवै तिब्बत जाने उक्त सडक 140 किमी रहेको छ। हालै उक्त सडकको 38 किलोमिटर ट्र्याक खुलिसकेको छ भने दुहु गाउँपालिकाको 21 किमी हेकिलासम्म मात्र सवारी साधन सञ्चालन भइरहेको छ। समितिले बैठकमा सांसदहरूको सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मीको उपस्थिति न्यून रहेको भन्दै तत्काल बढाउन माग गरे। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी राख्न आग्रह गरे। भारतले गरेको अतिक्रमण आपत्तिजनक भन्दै बडुले राजनीतिक र कूटनीतिक ढङ्गले समस्या समाधान गर्न सरकारलाई आग्रह गरे। अतिक्रमित भूभाग नेपालको भएको बलियो प्रमाण तथ्य प्रमाण पेश गर्दै भारतीय उच्च राजनीतिक स्तरमै वार्ता गर्नुपर्ने उनको सुझाव थियो। बडुले दार्चुला तिङ्कर सडकलाई सीमा सुरक्षामा सहयोग गर्ने उल्लेख गर्दै लिपुलेखलाई नेपाल, भारत र चीनको त्रिदेशीय व्यापारिक केन्द्र बनाउने पहल गर्न आग्रह गरे। नेपालको मालपोतमा तिरो तिरेका सर्वसाधारण भारतको भूमिमा बस्न बाध्य भएको उल्लेख गर्दै उनले समस्या समाधान गर्न सहज हुने बताए। सांसद नवराज सिलवालले सीमा सुरक्षामा नेपाल कमजोर रहेको भन्दै सुरक्षा पोस्ट बढाउन माग गरे। सांसद देवेन्द्र राज कणेलले सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मी बस्नुपर्नेमा भट्टी पसलहरू रहेको बताए। सांसदहरू पम्फा भूषाल, मीना पाण्डे, कृष्ण गोपाल श्रेष्ठ, राम सहायक प्रसाद यादव, डिला सङ्ग्रौदा, यशोदा सुवेदीले पनि सीमा सुरक्षा बढाउन माग गरेका छन्। उनीहरूले मुलुकमा सीमा अतिक्रमण विरुद्ध सर्वदलीय र सर्वपक्षीय एकता देखिएको अवस्थामा कूटनीतिक पहलबाट समस्या समाधान गर्न पर्ने बताएका छन्। सांसद महेश्वर जङ गहरातले सीमा क्षेत्रमा भारतले भौतिक संरचना बनाएर नेपालको भूभाग डुब्ने अवस्था सिर्जना भएको बताए। सांसद प्रेम सुलवालले भारतले हेपाहा प्रवृत्ति देखाएको भन्दै यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताए। सबैजसो सांसदले मुलुकमा बलियो सरकार भएको र राष्ट्रहितका लागि अभूतपूर्ण एकता देखिएकाले तत्काल उच्च स्तरमा वार्ता गर्नुपर्ने बताएका थिए। समितिमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाली भूमिलाई भारतले आफ्नो नक्सामा राखेको विषयलाई तत्काल अन्तर्राष्ट्रियकरण गर्न र धेरै जटिल बनाउन जरुरी नरहेको बताए। उनले भने, हामी नेपाली भूमि एक इन्च पनि कसैलाई दिँदैनौँ र अरूले पनि चाहँदैनन्। लिम्पुवाधुराको काली नदी नै मुहान नै सिमाना छुट्याउनको उल्लेख गर्दै प्रचण्डले अब नेपाल भारत बीचको समस्या समाधान गर्न उचित अवसर आएको बताए। उनले पहिले अस्थिर अवस्थामा कोही कतै कोही कतै भए जस्तो देखिएको प्रसङ्ग जोड्दै अहिले कोही कुनै देशको प्रो नभएको बताए। अतिक्रमण विरुद्ध राष्ट्रिय सहमति देखिएको अभूतपूर्ण एकता हाम्रा लागि बलियो आधार र अवसर हो, उनले भने। महाकाली साझा नदी हो भन्ने मान्यता कोही पनि कन्फ्युजन हुन जरुरी छैन, प्रचण्डले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख र लिम्पुवाधुरा क्षेत्र नेपालको सीमा अतिक्रमण भएको विषयमा भारतसँग वार्ताको तयारी गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सीमा अतिक्रमणबारे औपचारिक वार्ता अघि बढाउन सरकारले आवश्यक गृहकार्य गरिरहेको नेकपाको सचिवालय बैठकमा सोमबार जानकारी गराएका हुन्। सचिवालय बैठकमा भारतसँगको सीमा विवादबारे सरकारले गरिरहेको गृहकार्यबारे प्रधानमन्त्रीले ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीज्यूले दुई देशको वार्तामा सरकारले लैजाने प्रस्तावको गृहकार्य भइरहेको जानकारी गराउनु भएको छ। सचिवालय बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ उद्धृत गर्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने, आधिकारिक प्रमाणसहितको दस्तावेज संलग्नसँगै उचित कूटनीतिक संयन्त्रमा छलफल अघि बढाउन भारतसँग वार्ता गरिनेछ। यसअघि प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा शनिबार सर्वपक्षीय बैठक डाकेर सीमा अतिक्रमणबारे छलफल गरिएको थियो। सर्वपक्षीय बैठकमा पनि प्रधानमन्त्री ओलीले राष्ट्रिय भावनाका आधारमा भारतसँग कूटनीतिक संवाद थाल्न बताएका थिए। अघिल्लो साता भारतले सुदूरपश्चिमको सीमान्त भूमि कालापानीलाई गाभेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालमा त्यसको विरोध हुँदै आएको छ।
भारतको गृह मन्त्रालयले नेपाली भूभाग कालापानी आफ्नो सीमाभित्र राखेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यस सम्बन्धमा विज्ञप्ति जारी गरी कालापानी नेपाली भूमि रहेको र त्यसबारे भारतले गर्ने एकपक्षीय निर्णय मान्य नहुने स्पष्ट पारेको थियो। सत्तारूढ नेकपाले 2 केन्द्रीय निकाय र 3 आयोगका पदाधिकारी नियुक्ति गरेर 1.5 वर्षदेखि थाँती रहेको एकीकरण टुङ्ग्याएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सचिवालय बैठकले केन्द्रीय निकाय र आयोगका पदाधिकारी चयन गरेको हो। पूर्व एमाले समूहका 2 आयोग र 1 केन्द्रीय निकाय तथा पूर्व माओवादीलाई समूहलाई 1 आयोग र 1 केन्द्रीय निकायको नेतृत्व गरी भागबण्डा गरिएको छ। केन्द्रीय अनुशासन आयोगको अध्यक्षतामा अमृत कुमार बोहरा र सचिवमा अशोक रोकाए चयन भएका छन्। बोहरा तत्कालीन एमालेमा पनि आयोगकै अध्यक्ष थिए। उनी वरिष्ठ नेता माधव कुमार नेपाल निकट रहेका छन्। त्यस्तै निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, सचिवमा माधव पौडेल चयन भएका छन्। लेखा परीक्षण आयोगको अध्यक्षमा डाक्टर पुष्प कणेल र सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। तत्कालीन माओवादीमा केन्द्रीय आयोगहरू नभएकाले पूर्व माओवादी समूहमा भने नयाँ अनुहार समेटिएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेका कणेल भने तत्कालीन एमालेमा त्यही आयोगमा अध्यक्ष रहेका थिए। केन्द्रीय सल्लाहकार कमिटिको अध्यक्षमा केशव बडाल, सचिवमा नन्दकुमार थापा चयन भएका छन् भने ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार परसाई र सचिवमा गोविन्द ग्यावाली चयन भएका छन्। बडाल, ग्यावाली पूर्व एमाले तथा परसाई र थापा तत्कालीन माओवादी समूहका हुन्। नेकपाले प्रवास कमिटिलाई पार्टी कमिटिको हैसियतमा एकीकरण गर्ने भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार प्रवासमा रहेका संगठनमा सङ्गठित पार्टी सदस्यहरूलाई बेग्लै ढङ्गले सङ्गठित गर्ने विषयमा छलफल चलिरहेको जानकारी दिए। प्रवासमा पार्टी कमिटी नबनाउने, पार्टीले एकीकरण गरिसकेको प्रवासी नेपालीहरूलाई नेपालीको विकासमा जागरुक गराउने, उनीहरूको हक हितको रक्षाका निम्ति कसरी सङ्गठित गर्न सकिन्छ भनेर छलफल गरिरहेका छौँ, प्रवक्ता श्रेष्ठले भने। छलफल जारी रहेकाले छिट्टै निष्कर्षमा पुग्ने अन्तिम रूप लिन्छौँ। प्रवक्ता श्रेष्ठले बैठकमा मन्त्रीपरिषद पुनर्गठनका विषयमा छलफल नभएको बताए। प्रधानमन्त्रीले सरकारको कामलाई अझ प्रभावकारी र परिणाममुखी बनाउने सन्दर्भमा जुनसुकै बेला मन्त्रीहरू हेरफेर गर्न सक्ने भनेर पनि बैठकमा छलफल नभएको बताए। प्रधानमन्त्रीज्यूले हेरफेरको प्रस्ताव ल्याउनु भएको छैन, बैठकमा प्रस्ताव आएपछि छलफल हुने हो। अहिले तत्काल हेरफेर हुँदैन, तर उहाँ प्रधानमन्त्रीले कसरी सोच्नु भएको छ त्यसमा भर पर्छ, श्रेष्ठले भने। सत्तारूढ दल नेकपाको भारतसँगको सीमा समस्यालाई पार्टी सचिवालय बैठकले एजेन्डा बनाउने तयारी गरेको थियो। सचिवालय बैठकको तयारीका लागि आइतबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। दुई नेताले पार्टीको एकता प्रक्रियाका बाँकी काम टुङ्गाउन पनि गृहकार्य गरेको स्रोतले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान 9 बजे डाकिएको केन्द्रीय सचिवालय बैठकमा समसामयिक राजनीतिक परिस्थिति र एकताका बाँकी कामबारे छलफल हुने महासचिव विष्णु पौडेलले जानकारी गराएका थिए। लिपुलेख र कालापानी आफ्नो भूभागमा पर्ने गरी भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीले शनिबार बालुवाटारमा सर्वदलीय बैठक बोलाएका थिए। बैठकको निष्कर्ष र सुझावका आधारमा भारतसँग समस्या समाधानका लागि संवाद गर्ने बारे नेकपा सचिवालयले छलफल गर्ने स्रोतले जनाएको थियो। आइतबार ओली र प्रचण्डबीच छलफल हुँदा सचिवालय सदस्य रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेल पनि सहभागी भएका थिए। नेकपामा केन्द्रीय निकायहरू, अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोगको एकीकरण, प्रवास कमिटीहरूको कार्यविभाजन तथा महानगर कमिटीहरूको इन्चार्ज र सह इन्चार्ज तोक्ने काम बाँकी थियो, तर त्यसले पूर्णता पाएको छ। दुई अध्यक्षबीच यी सबै निकायहरूमा काम टुङ्गाउनका लागि मंगलबार सचिवालय बैठक बसेर सहमति भएको हो। 22 कार्तिकमा पोखरामा भएको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष प्रचण्डले 25 गतेभित्र एकताको बाँकी काम टुङ्गाउने दावी गरेका थिए। दुई अध्यक्षको कार्यशैलीप्रति असहमति जनाउँदै नोट अफ डिसेन्ट लेख्दै आएका वरिष्ठ नेता माधव कुमार नेपालसँग भने ओली र प्रचण्डले बैठकबारे बेग्लै छलफल गरेका छैनन्। महासचिव पौडेलको छिट्टै छिट्टै पार्टी स्थायी समितिको बैठक नै बोलाउने तयारी भइरहेको बताएका छन्। हामी छिट्टै स्थायी समिति बैठक बोलाउने तयारीमा छौँ, बैठक बस्न धेरै ढिला भइसकेको छ, पौडेलले भने। मिति तय भइसकेको छैन, तर अध्यक्ष दुवैसँगको परामर्शमा तोकिनेछ। नेकपाले 17 र 18 कार्तिकमा स्थायी कमिटिको बैठक बोलाउने तयारी गरेको थियो, तर अध्यक्ष ओली अस्वास्थ्य भएपछि स्थगित भएको थियो। नेकपाको स्थायी समिति बैठक अघिल्लो वर्षको 29 मङ्सिर यता बस्न सकेको छैन।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्, यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।